सबैलाई। आजको यो सत्रमा म विपश्यना ध्यानको सम्बन्धमा आफ्ना केही अनुभवहरू सेयर गर्न र हजुरहरूसँग केही सिक्न भनेर उपस्थित भएकी छु। विपश्यना ध्यान के हो, विपश्यना किन गर्ने र कसरी गर्ने, पहिला त हामीले यो जान्न जरुरी हुन्छ। विपश्यना के हो? विपश्यना ध्यान आजको 2500 वर्ष अगाडि गौतम बुद्धले प्रतिपादन गर्नुभएको अत्यन्त महत्त्वपूर्ण ध्यान विधि हो। यो ध्यान विधिले जति मानिसहरू बुद्धत्वमा प्राप्त भएका छन् नि, त्यति अरू कुनै ध्यान विधिबाट पनि भएका छैनन्। विपश्यनाको अर्थ हो लौटेर हेर्नु, आफूलाई हेर्नु, फर्केर हेर्नु। हाम्रो ध्यान जहिले पनि परतिर हुन्छ। उसले के भन्यो, उसले के गर्यो, उसले के खायो, उसले के बोल्यो, उसले रिस गर्यो कि दाह गर्यो कि के गर्यो। तर हाम्रो ध्यान कहिले पनि स्वयंतिर हुँदैन कि म के गरिराखेको छु त, मैले के सोचिराखेको छु, मेरो मनमा कस्ता भाव विचारहरू आइराखेका छन्, मेरो मनमा कामना वासना पो जागिराखेको छ कि, क्रोध पो जागिराखेको छ कि, लोभ पो जागिराखेको छ कि म कसैप्रति आसक्त पो भएर गइराखेको छु कि, हामीलाई हाम्रो बारेमा पत्तै हुँदैन के हो। विपश्यना ध्यानले हामीलाई स्वयंतिर फर्केर आफ्नो भित्रको अन्तर्यात्रामा लिएर गएर हामीलाई शून्यमा स्थित गराइदिन्छ। हामीले हाम्रा अन्तर्क्रियाहरूप्रति हामीलाई जागृत गरिदिन्छ, हैन? त्यही भएर विपश्यना ध्यान असाध्यै महत्त्वपूर्ण छ। अनि मानिसको उद्देश्य नै, आध्यात्मको उद्देश्य नै दुःखमुक्तको जीवन हो। मानिसले जे गरे पनि, ध्यान भक्ति साधना जे गरे पनि दुःखमुक्तको लागि नै गरेको हुन्छ मानिस। किनभने मानिसको स्वभाव, मानिस जब जन्मिन्छ नि, उसको आनन्दको स्वभाव छ, प्रेमको स्वभाव छ, त्यसलाई लिएरै जन्मेको हुन्छ। तर बिस्तारै बिस्तारै जसरी मान्छे ठुलो हुँदै जान्छ, आफ्नो स्वभाव बिस्तारै दुनियाँको आपातधापीमा, दौडधुपमा आफ्नो स्वभावलाई बिर्सिँदै गइराखेको हुन्छ। र उसलाई भित्र कता कता आफ्नो त्यो प्रेमको स्वभाव, त्यो आनन्दको स्वभावको उसलाई कमी महसुस हुन्छ। त्यसको लागि उसले त्यो कमी पुरा गर्नलाई उसले के गरेन? आज विज्ञानले जति विकास गरेको छ नि, 100 वर्षमा धेरै नै विकास गरेको छ। हामीलाई चाहिने सुख सुविधाहरू सबै बनाएको छ। हामीलाई गर्मी भयो, एसी चलाएछ, पङ्खा चलाएको छ, होइन, कुलर बनाएको छ। हामीलाई जाडो भयो, हिटर बनाएको छ, होइन। हामीलाई भान्सामा गाह्रो भयो, भाँडा मस्काउने मसिन बनाएको छ, वासिङ मसिन बनाएको छ। चुलोमा खाना पकाउन गाह्रो भयो त ग्यास बनाएको छ। मान्छेले नबनाएको भनेको केही छैन। टेलिभिजन छ, टिभी छ, प्लेन छ, गाडी छ। हामीलाई जे जे कारणले हामीलाई चाहिँ सुख प्राप्त हुन सक्छ नि, त्यो सबै सामान विज्ञानले बनाएको छ। के को लागि? सुख प्राप्तिको लागि हामीलाई। तर के मानिस यो सबै भौतिक सुख सुविधाहरूले के सुख प्राप्ति भएको छ मानिसलाई? क्षणिक होला, क्षणिक सुख होला, तर त्यो कारणले हुन्छ। अब त्यो बाहिरबाट आएको सुखले एकछिन हामीलाई ओहो सुख भयो जस्तो, आनन्द आयो, मजा भयो जस्तो हुन्छ, तर फेरि मानिस आफ्नो दुःखमा जान्छ, त्यो पर्मानेन्ट हुँदैन। अनि त्यही भएर गौतम बुद्धले यो कुरा बुझ्नुभयो। उहाँले भन्नुहुन्छ, सुख र दुःखको पार पनि मानिसको एउटा अवस्था छ, त्यो आनन्दको अवस्था, जुन कि कुनै बाहिरी परिस्थितिले आउँदैन, त्यो हाम्रो भित्र नै स्थित छ। त्यसलाई हामी हराइराखेका छौँ, बिर्सिराखेका छौँ। त्यसको लागि उहाँले भन्नुभयो, मानिसको जीवनमा दुःख छ, दुःखका कारणहरू छन्। दुःख निवारणको लागि उहाँले विपश्यना ध्यान दिनुभयो। विपश्यना ध्यान दिनुभयो। अनि चाहिँ नि विपश्यना ध्यानले हामीलाई के गर्छ भने आफ्नो उहाँले कुनै दूर दराजको कुरा गर्नु भएन, कुनै भविष्यको कुरा गर्नु भएन। उहाँले भन्नुभयो, तिमीसँग प्रेजेन्टमा जे छ नि त्यसैसँग तिमी सुरु गर। शरीर त हामीसँग जहिले पनि हुन्छ, शाश्वत छ हामीसँग। हामी जबसम्म हाम्रो जीवन छ, शरीर हामीसँग छ। तिमीसँग जे छ त्यहीसँग सुरु गर भन्नुभयो उहाँले। उहाँले भन्नुभयो, तिमीसँग शरीर छ, शरीरका संवेदनाहरूप्रति सचेत हौ तिमी। श्वास तिमीसँग जहिले पनि हुन्छ, आउँदै जाँदै गरेको श्वासप्रति होसपूर्वक हौ। आउँदै शरीरप्रति सचेत हुँदाहुँदै, आउँदै जाँदै गरेको श्वासप्रति सचेत हुँदाहुँदै हामी हाम्रो विचार र भावप्रति पनि सचेत हुन जान्छौँ। विचार र भावप्रति सचेत हुँदा हुँदै एक दिन हाम्रा मनका सबै दुःखहरू तिरोहित हुन जान्छन्। हाम्रा अतीत र भविष्यमा डोलिरहेको मनलाई प्रेजेन्टमा स्थित गराएर विपश्यना ध्यानले हाम्रा दुःखहरू सबै तिरोहित हुन्छन्। हामी शून्यमा स्थित भएर अनि हामी आनन्दित हुन्छौँ। विपश्यना ध्यानका तीन चरणहरू छन्। फर्स्टमा 1 नम्बर देह अवलोकन, नम्बर 2 आनापान अवलोकन, अनि नम्बर 3 मा विदेह अवलोकन।
गौतम बुद्धले दिनुभएका ध्यान विधि, विपश्यना ध्यान विधि यी तीन थरीका छन्। तर 2500 वर्ष अगाडि जब गौतम बुद्धले विपश्यना ध्यान दिनुभएको थियो, त्यो बेलाका मानिसहरू धेरै नै सुखी, धेरै सरल थिए, सिधा थिए। उनीहरूको जीवनमा कुनै किसिमको लाभता बढी थिएन, होइन? त्यही भएर उनीहरू आँखा बन्द गरेर बसेर आँखा आउँदै जाँदै गरेको श्वासलाई होसपूर्वक हेर्दा हेर्दै उनीहरूको ध्यान लाग्थ्यो। तर अनि आजको मानिस जटिल हुँदै गइरहेको छ। आजको कम्पिटिसन, हताशा, निराशाको दुनियाँमा मानिस एकदम जटिल भएर गइरहेको छ। उसको चाहिँ नि मन एकदम फोहोर भएर गइराखेको छ, डिप्रेसनमा छ मन, होइन? कुण्ठा अनि दबित कुण्ठा, दबित भावनाहरूले, होइन, अनि हताशा निराशाले मानिस एकदम परेशान छ, मन एकदम फोहोर भइसकेको छ। ओशोले पनि धेरै दिनसम्म निष्क्रिय ध्यान गराउनु भयो, तर उहाँले के भेट्नुभयो भने मान्छेमा खासै चेन्ज नभएको उहाँले देख्नुभयो। अनि उहाँले यो कुरालाई बुझेर हाम्रो सद्गुरु, परम सद्गुरु ओशोले सक्रिय ध्यानको प्रतिपादन गर्नुभयो। सक्रिय ध्यानको लागि त उहाँलाई जति नोबेल पुरस्कार दिए पनि कम छ। अनि उहाँले के भन्नुभयो भने हाम्रो गुरुदेवले कि तिमी अहिलेको मान्छे डाइरेक्ट ध्यानमा बस्यौ भने तिम्रो ध्यान लाग्दैन। अब म एउटा इक्जाम्पल दिन्छु। हाम्रो एउटा फोहोर भाँडा छ, होइन? त्यसमा यदि हामीले दुध हालेर ततायौँ भने के दुध तात्छ? तात्छ त? तात्दैन नि ती, अवश्य नै दुध फाट्छ। हो, त्यस्तै हाम्रो यस्तो फोहोरी, होइन, काम, क्रोध, लोभ, मोहले, कम्पिटिसन, डिजायरले, महत्त्वाकांक्षाले भरेको मनमा यदि हामीले परमात्मालाई आओ भनेर डाक्यौँ भने परमात्मा आउँछ त? कदापि आउनुहुन्न। त्यही भएर पहिला त यो मनलाई हामीले शुद्ध, निर्मल, शान्त बनाउनु पर्यो, त्यसपछि बल्ल परमात्मा आउनुहुन्छ। हो, मनलाई शुद्ध, सफा, शान्त बनाउने प्रक्रिया हो सक्रिय ध्यान। यसमा हामी रेचनको माध्यमबाट हाम्रो मनलाई शुद्ध, सफा, शान्त बनाउँछौँ। त्यसपछि विपश्यनामा बस्छौँ अनि लास्टमा हामी उत्सव गर्छौँ। विपश्यना गरिसकेपछि पनि मानिस कता कता निरस भएर गएको हुन्छ। उसको मनमा उमङ्ग उत्साह हुँदैन, उस मनमा चाहिँ नि त्यति इनर्जेटिक हुँदैन विपश्यना मात्रै गर्नाले। ओशो, हाम्रो सद्गुरु भगवान् ओशोले यो कुरा बुझ्नुभयो अनि उहाँले लास्टमा उत्सव जोडिदिनु भयो। हामीले नाच्दा गाउँदाखेरि मजा गर्दाखेरि हामी कुनै पनि मानिस एकैछिनमा चाहिँ इनर्जेटिक हुन्छ, उमङ्ग उत्साहमा आउँछ, होइन? त्यही भएर लास्टमा उमङ्ग उत्साहमा आएर स्माइलिङ स्माइलिङ फेस लिएर तिमी दुनियाँमा जाऊ, तिम्रो आफ्नो दैनिक काम गर, तिमी मजा गर, तिमी होसपूर्वक आफ्नो जीवनलाई जिउ भनेर उहाँले लास्टमा उत्सव जोडिदिनु भयो। ओशोले सिधा सादा अर्थमा भन्ने हो भने ओशोले विपश्यना ध्यानको अगाडि टाउको अनि पछाडि पुच्छर जोडिदिनु भयो। फर्स्टमा रेचन, सेकेन्डमा विपश्यना अनि थर्डमा उत्सव। रेचन हामी तीन तरिकाबाट गर्छौँ। एक नम्बरमा शारीरिक सफाइ, मनको सफाइ, भावको सफाइ गरेर हामी ऊर्जा जागरण गर्छौँ, होइन? त्यसको लागि चाहिँ प्राणको तलमा रेचन, हामी प्राणको तलमा अनि भावको तलमा र ऊर्जा जागरण गर्छौँ। त्यसपछि हामी विपश्यनामा बस्छौँ।